नमस्कार। मैले यसलाई अगाडि बढाएँ। हामीले यो कार्यक्रम किन आवश्यक छ त भन्ने सन्दर्भमा चाहिँ आमाको दुधलाई प्रतिस्थापन गर्ने वस्तुको चाहिँ बिक्री वितरण रोक गर्नको लागि एउटा ऐन बनेको थियो 2049। यो चाहिँ ऐन 2049मा बने पनि यसको कार्यान्वयन चाहिँ अलिअलि मात्र भएको कारणले गर्दाखेरि, जसको कारणले गर्दा यसलाई एकदमै कार्यान्वयन गर्न सक्यो भने मात्र हामीले चाहे जस्तो जुन पोषणको अवस्था बालबालिकाहरूमा, त्यस्तै गरेर गर्भवती महिलाहरूमा जुन पोषणको अवस्था सुधार गर्नको लागि जुन आवश्यक कुरा छ त्यसलाई चाहिँ यसले अलिकति सहयोग गर्छ कि भन्ने उद्देश्यले जुन ऐन बनेको थियो, यो ऐनको कार्यान्वयनलाई चाहिँ प्रभावकारी कार्यान्वयन गर्नको लागि यो कार्यक्रम केही वर्षदेखि स्वास्थ्य सेवा विभागबाट यो सुरुवात भयो। त्यस पश्चात जिल्लामा पनि यो परिवार कल्याण महाशाखा प्रदेशसम्म राखेर मात्र भएन, यो चाहिँ जिल्लामा हुनुपर्छ। जिल्ला जिल्लाबाट पनि पालिका स्तरसम्म र जिल्लाभित्रको सम्पूर्ण सरकारवाला निकायहरूसँग यो विषयमा छलफल भयो भने बल्ल यसको प्रभावकारी रूपमा कार्यान्वयन गर्न सकिन्छ भन्ने उद्देश्यको साथ चाहिँ यो कार्यक्रमको आयोजना गरिएको। स्वास्थ्यकर्मी र सरकारवालाहरूलाई बिएमएस ऐनबारे स्पष्ट जानकारी गर्नको लागि यो एउटा ऐन छ, जुन ऐनले चाहिँ भनेका कुराहरू के छन् त भन्ने विषयमा छलफल गर्ने, त्यस्तै गरी स्तनपानको महत्त्व बुझाउन, बिएमएस उत्पादन फर्मुला मिल्कको अनुचित प्रयोगलाई रोक्नको लागि यो अहिले पछिल्लो समयमा एकदमै फर्मुला मिल्क चाहिँ आमाको दुधभन्दा पनि बजारिया दुधहरू, बट्टाको दुध चाहिँ एकदमै धेरै प्रमोट भइरहेको अवस्थामा त्यसलाई कसरी रोक्न सकिन्छ भन्नको लागि नेपाल सरकारले त्यसको उत्पादन गर्नेदेखि लिएर वितरण गर्नेदेखि होइन बेच्ने अनि बेच्नेलाई सघाउ पुर्याउने सम्मलाई पनि कानुनले चाहिँ कारवाही गर्ने, कानुनले चाहिँ सम्बन्धित व्यक्तिहरूलाई चाहिँ केही दायरामा ल्याएर उहाँहरूलाई चाहिँ पोषणको स्थितिलाई सुधार गर्नको लागि ल्याउनको लागि लागिरहेको अवस्थामा त्यो विषयहरूमा पनि छलफल हुनेछ र कर्मचारीको क्षमता अभिवृद्धि गर्न, ऐन कार्यान्वयनमा सक्षम बनाउन, बिएमएस कम्पनीहरूले गर्ने विज्ञापन, उपहार यस्तो विभिन्न प्रोत्साहन जस्ता गतिविधिहरूको नियन्त्रणको बारेमा पनि जानकारी गर्ने गरी र ऐन अन्ततः हामीले हाम्रो उद्देश्य भनेकै ऐनको प्रभावकारी कार्यान्वयन गर्नको लागि यो कार्यक्रमको आयोजना गरिएको र हामीले यो अहिले पछि कल्पना म्यामले सबै कुराहरू भन्नुहुन्छ, म धेरै डिटेलमा गइनँ। यो ऐनले भनेका कुराहरूको आधारमा रहेर चाहिँ स्थानीय तहहरूले अनुगमन गर्नुहुनेछ। औषधि पसलहरूमा यो कहाँ कहाँबाट बिक्री भइरहेको छ, कहाँ कहाँबाट चाहिँ यो आमाको दुधलाई प्रतिस्थापन गर्ने वस्तुहरू चाहिँ एकदमै प्रमोट भइरहेछन् भन्ने बारेमा चाहिँ त्यसको डाइरेक्टली प्रत्यक्ष रूपमा अनुगमन गर्ने काम स्थानीय तहबाट हुनेछ र त्यो कार्य गर्नुभन्दा अगाडि हामीले त्यस्ता बिक्री वितरण त्यस्ता वस्तुहरूको चाहिँ प्रयोग गर्ने ठाउँहरूलाई थाहा होस् भन्नको लागि यस्तो यस्तो ऐन कानुनहरू रहेछ, जसको कारणले गर्दाखेरि हामीले बेच्न हुँदो रहेनछ, उपहार दिन हुँदो रहेनछ, प्रयोग गर्न हुँदो रहेनछ भन्ने जानकारी गराउनको लागि यो हामीले दुईवटा नगरपालिका सूर्यविनायक चारवटा नगरपालिकालाई दुईवटा दुईवटा नगरपालिका सूर्यविनायक र मध्यपुर ठिमी नगरपालिकाको स्टेक होल्डरमा राखेर हामीले मध्यपुरको आदर्श माविमा एउटा कार्यक्रम सम्पन्न गरिसकेका छौँ। त्यस्तै चाँगुनारायण र भक्तपुर नगरपालिका दुईवटा नगरपालिकाको सरकारवाला निकायहरू, औषधि पसलकोहरू, निजी अस्पतालहरूको स्टाफहरूलाई राखेर चाहिँ हामीले स्वास्थ्य शाखाको र विभिन्न हाम्रो विद्यालय नर्सहरू सहितको टिम बसेर चाहिँ भक्तपुर नगरपालिकामा चाँगु र भक्तपुरलाई अभिमुखीकरण कार्यक्रम गरिसकेका छौँ भने अब हामीले फेरि पनि एकपल्ट गरौँ र केही स्वास्थ्य कार्यालयको टिम, केही विद्यालय नर्सहरू र हाम्रो मिडियाकर्मी सर, पत्रकार सर म्याडमहरू समेत बसेर चाहिँ एउटा छलफल गरौँ भन्ने उद्देश्यले गरिएको र यो पश्चात हाम्रो चारवटै नगरपालिकाबाट औषधि पसलहरूको अनुगमन हुनेछ।
माथि टपमा।
त्यस बखतमा चाहिँ उहाँहरूले के के गर्न हुँदो रहेछ हुँदो रहेनछ, हामीले वितरण गर्न मिल्दो रहेछ कि रहेनछ, वितरण गर्दा के के कानुनी प्रावधानहरू रहेछ, कुन प्रक्रिया अपनाएर मात्र प्रयोग गर्न सकिँदो रहेछ भन्ने कुराको जानकारी होस् भन्ने उद्देश्यका साथ आजको कार्यक्रमको आयोजना गरेको। यस कार्यक्रममा उपस्थित हुनुभएको पत्रकार महासङ्घको अध्यक्षज्यू लगायत सम्पूर्ण पत्रकार सर म्याडमहरू र हाम्रो प्रशिक्षक म्याम र उपस्थित सम्पूर्ण सर म्याडमहरूलाई यस कार्यक्रममा, यस अभिमुखीकरण कार्यक्रममा हार्दिक स्वागत गर्दै मेरो भनाइ अहिले अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
भन्दा अगाडि ऐनमा जानुभन्दा अगाडि चाहिँ म्यामले अघि जोड्नु भएको छ नि स्तनपानको महत्त्वको बारेमा होइन, हामीलाई किन पोषणको लागि स्तनपान चाहिन्छ भन्ने कुरा थोरै यहाँनिर अगाडि स्लाइडहरू छ। स्तनपान किन महत्त्वपूर्ण छ भन्ने कुरा हजुरहरूले धेरैचोटि देखि पनि सक्नु भएको छ। यो शिशुको लागि पनि फाइदा छ, यो आमाहरूको लागि पनि फाइदा छ भन्ने कुरा जोड्दै गर्दा शिशुलाई के के फाइदा रहेछ त भन्दा शिशुले पाउनुपर्ने, जन्मिसकेपछि उसले पाउनुपर्ने पूर्ण आहार नै एउटा स्तनपान हो। त्यसैले नै उसलाई चाहिने सबै पूर्ण आहारकै रूपमा काम गर्छ।
भनेर त्यसको पुरा गर्नको लागि एकदमै फाइदा छ भन्यो। रोग प्रतिरोधात्मक शक्ति पनि यसले प्रदान गर्ने भयो। शिशुको लागि पहिलो खोप नै स्तनपान हो। यसले सबै किसिमको सङ्क्रमणहरूबाट बचाउँछ भन्ने कुरा छ। अब यसले मस्तिष्क विकासमा पनि सहयोग गर्ने भयो, अरू कसैले गर्न नसक्ने कुरा। र शिशुको बौद्धिक विकास भएपछि त्यसको आइक्यू लेभल बढ्ने, सिकाइ क्षमताहरू बढ्ने कुरा छँदैछ। यो सजिलै पचाउन पनि सकिन्छ, अझ धेरै कुरा बन्न सक्छ, सजिलै तयार हुन्छ यो, यसको लागि कुनै समय चाहिँदैन भन्ने कुरा छ। यसको एलर्जी हुने, दीर्घ रोगहरू हुने केही पनि सम्भावना हुँदैन र जसले बरु मोटोपना हुने, रक्तचापहरू बढाउने जस्ता नसर्ने खालका रोगहरूको सम्भावना पनि घटाउने हुन्छ स्तनपान गराउनाले। शिशुको फाइदा भने आमाको लागि पनि फाइदा हेर्नुहुन्छ भने शरीर त एउटा हर्मोनको कारणबाट, हर्मोनबाट सञ्चालित छ। स्तनपान जो आमाले गराउनु भएको छ उहाँ आमाको चाहिँ शरीर पुनः पहिलेकै ठाउँमा फर्किनको लागि पनि यसले सहयोग गर्ने भयो। गर्भाशयको कुरा गरेको छ यसले, होइन। अब यसले एउटा प्राकृतिक गर्भनिरोधको पनि काम गर्छ स्तनपान गराउनु भयो भने भनेको छ। क्यान्सरको जोखिम, त्यसमा पनि मुख्यतया स्तनको क्यान्सर र पाठेघरको मुखको क्यान्सरलाई यसले घटाउने भयो। यसले भन्नाले स्तनपान गराउनु भएको आमाहरूलाई चाहिँ कम जोखिम हुने भयो। अब यो सजिलो छ तयार गर्न, होइन, किनिराख्नु परेन, पैसा खर्च गर्नु परेन, समय दिनु परेन, तयारी अवस्थामै छ भन्ने छ। र भावनात्मक फाइदा भन्नाले चाहिँ बोन्डिङको कुरा छ। जो आमाले स्तनपान गराउनु भएको छ, जो शिशुले स्तनपान गरेको छ, आमा र शिशु बिचको, बालबालिकाहरू बिचको सम्बन्ध पनि पक्कै पनि राम्रो हुन्छ भन्ने कुरा छ। अब यी बाहेक पनि आमा र शिशुको मात्रै यहाँ फाइदा देखे पनि हजुरहरूलाई सेयर गर्नुपर्दा यो परिवारको लागि पनि फाइदा छ। त्यहाँ एक्स्ट्रा आर्थिक कुराको आवश्यकता परेन, सपोर्ट चाहिएन, तयार गर्नको लागि पानी उमाल्ने अरू अरू झन्झट पनि त्यहाँनिर भएन। अब राज्यको लागि पनि फाइदा भयो। यस्ता चिजलाई चाहिँ बाहिरबाट हाम्रो देशमा बन्दैन, फेरि यी कुराहरू बाहिरबाट आयात गर्न पर्यो, होइन। त्यस्तो आयात गर्ने पैसा पनि अरू चिजमा लगानी गर्न पाइयो भने ग्लोबललाई पनि फाइदा छ। यो उत्पादन गर्दाखेरि त्यहाँ निस्केका बोतलहरू, बट्टाहरूलाई पनि डिस्पोज गर्दाखेरि त्यसले फेरि ग्लोबल वार्मिङमा पनि असर गरेको हुनाले यो फाइदा आमा र शिशुमा मात्रै सीमित छैन, सबैजनालाई फाइदा हुन्छ भन्ने कुरामै मैले जोडेँ। त्यसो हो भने हामीले के चाहिँ गर्नुपर्छ त? स्तनपान त गर्ने, कसरी गर्ने, कसरी चाहिँ गर्नुपर्छ, के के सिफारिस गरेको छ भन्ने कुरा यहाँ स्लाइडमा आइसकेको छ। हामीले सिफारिस गरेको व्यवहार के छ भन्दा शिशुले जन्मन साथ जति सक्दो चाँडो चाहिँ आमाको छातीमा टाँसेर स्तनपान गर्न पाउनु पर्यो। यो पाउने कुरा चाहिँ आमाको लागि पनि अधिकार हो भने शिशुको पनि नैसर्गिक अधिकार हो। यसलाई चाहिँ हामीले हनन गरिदिनु भएन। अघि म्यामले जोडिसक्नु भएको छ, शिशुले स्तनपान गर्न पाउनै पर्छ र आमाले स्तनपान गराउन पनि पाउनै पर्छ। यसको बिचमा केही पनि बाधक बन्न पाउँदैन। त्यही भएर जन्मनासाथ जति सक्दो चाँडो, यो चाहिँ हजुरहरूले सम्झिराख्नु होला। अहिले हाम्रो यो अवस्था कस्तो छ भनेर पनि हामी हेरौँला। त्यसलाई चाहिँ कहिलेसम्म त जन्मनासाथ चाँडो भन्नाले एक दिनसम्म भन्ने हुन्छ भनेर यसले चाहिँ एक घन्टासम्मलाई चाहिँ जन्मनासाथ जति सक्दो चाँडो एक घन्टाभित्र नै स्तनपान गराउनु पर्यो। त्यसको फाइदा अपार छ। फेरि यदि तपाईँले एक घन्टाभित्र स्तनपान गराउन सक्नु भएको छ भने त्यो शिशुले आफ्नो लाइफ टाइमभरि नै इम्युनिटी पावर लिने भयो, पाउने भयो त्यो दुधकोबाट। अनि एक घन्टा पछाडि तर 24 घन्टाभित्र गराउनु भएको छ भने त्यसले थोरै चाहिँ उसको मृत्युको दर बढाउँछ, चान्स बढाउँछ, तर उसले फेरि इम्युनिटी पाउँछ। त्यो बिचमा अरू केही पनि खुवाउनु भएको छैन र आमाको दुधै खुवाउनु भएको छ भने र 24 घन्टाभन्दा पछाडि गर्नुभयो भने चाहिँ उसले 2 to 3 times चाहिँ उसको मर्ने चान्स बढ्यो भनेर त्यो तथ्याङ्कहरू छ, मैले यहीँनिर जोडेँ। अर्को चाहिँ कहिलेसम्म स्तनपान गराउने त? हाम्रा आमाहरू पनि कन्फ्युजनमा हुनुहुन्छ, स्वास्थ्य कर्मीहरूले त त्यो भनि नै हाल्नुहुन्छ। हजुरहरूको ठाउँबाट हेर्दा चाहिँ 6 महिनासम्म चाहिँ पूर्ण स्तनपान भनिन्छ। शिशु जन्मेदेखि 6 महिना हुँदासम्म चाहिँ आमाको दुध बाहेक उसलाई केही पनि खुवाउनु पर्दैन, इभन पानी पनि खुवाउनु पर्दैन। केही औषधिहरू खुवाउनु पर्यो भने त्यो छुट्टै कुरा, त्यो बाहेक चाहिँ पानी पनि खुवाउनु पर्दैन। शिशुलाई चाहिने पानी पनि आमाको दुधमा नै हुन्छ भनेर 6 महिनासम्म आमाको दुध मात्रै खुवाउने, जसलाई पूर्ण स्तनपान पनि भनिएको छ। अर्को चाहिँ दुध कहिले कहिले खुवाउने भन्ने कुरा गर्ने भने पहिला पहिला चाहिँ हामी 2-2 घन्टामा खुवाउनुपर्छ भन्थ्यौँ, होइन? त्यो सबै कुरा भन्दै गर्दा अहिले चाहिँ जति बेला शिशुले दुध खान चाह्यो, अब पहिला पहिला त शिशुले पनि दुध खानालाई रुनुपर्छ भन्ने थियो, अहिले रुनु पनि पर्दैन। उसले भोकाको लक्षण, हातहरू मुखमा राख्ने, केही कुरा भेट्यो भने खान खोज्ने, दुध खोजेको जस्तो होइन, त्यस्तो गर्यो भने नै खाना दिने भन्ने छ, शिशुले माग्न साथै खाना दिने। अर्को चाहिँ 6 महिना पुरा भए पछाडि, पूर्ण स्तनपान पुरा भए पछाडि पनि अब पौष्टिक खानाहरूलाई चाहिँ हामी पूरक खाना भन्छौँ। पूरक खानाको साथमा कम्तीमा पनि 2 वर्षसम्म चाहिँ स्तनपानलाई कन्टिन्यू गर्ने भन्ने कुरा छ। यति नै हो हामीले सिफारिस गरेको व्यवहार। हामीले त्यस्तो धेरै स्तनपानमा अलिक जटिल कुराहरू त केही पनि छैन नि होइन, यो हेर्दा जटिल लागे त गरिराखेकै कुराहरू हो होइन। त्यसो हो भने हाम्रो अवस्था कस्तो छ त एकचोटि हेरौँ है त। यो हाम्रो सर्वे चाहिँ कस्तो छ हाम्रो अवस्था भन्ने खालको सर्वे चाहिँ 2022मा भएको रहेछ। अब पछाडि भयो भने अर्को तथ्याङ्क हेरौँला। हेर्दाखेरि के देखियो भने अघि मैले जन्मनासाथ जति सक्दो चाँडो आमाको दुध खान पाउनुपर्ने र खुवाउन पाउनुपर्ने दुइटैको अधिकार हो, आमा र शिशु दुइटैलाई फाइदा छ भन्दै गर्दा हेर्ने हो भने 2016मा पनि 55 नै रहेछ जन्मनासाथ जति सक्दो चाँडो स्तनपान गराएको। 22मा पनि 55 नै प्रतिशत रहेछ। 45जना शिशुले जन्मनासाथ जति सक्दो चाँडो स्तनपान गर्नै पाउनु भएको छैन अहिले पनि, त्यस्तो अवस्था छ भने 6 महिनासम्मको पूर्ण स्तनपानको अवस्था हेर्ने हो भने 2016मा भनेको लगभग 10 वर्ष अगाडि 66% बच्चाहरूले खान पाउनु भएको रहेछ भने 22मा आउँदा त 56, 10% बालबालिका त अर्कोतिर गइसक्नु भयो। जे होस् हामीले आमाको दुधको महत्त्व चाहिँ बुझाउन सकेनौँ कि भन्ने भएको छ। र 2 वर्षसम्म कन्टिन्यू ब्रेस्ट फिडिङ गराउने बरु राम्रो छ, 94%सम्म पाइएको छ। र हाम्रो लक्ष्य कति हो त, कति पुर्याउने हो त भन्दा हाम्रो लक्ष्य भनेको चाहिँ 2030सम्म चाहिँ हामीले 90% भन्दा बढी आमाले शिशुहरूलाई यो सबै किसिमको स्तनपान चाहिँ गराउनु, पूर्ण स्तनपान गराउन चाहिँ सफल हुनुहोस् भन्ने छ। केही त भएन नि। फेरि 5 वर्ष अगाडि पनि 21 नै थियो, त्योभन्दा अगाडि पनि दुईवटा वर्ष 33को 33मा अडिएको थियो। किन यस्तो भयो भने चाहिँ हामीले संस्थागत डेलिभरी गराउन पर्यो, डेलिभरी सुरक्षित ठाउँमा हुनु भएन भनेर धेरै कार्यक्रमहरू चेन्ज गरियो र त्यस पछाडि अवस्था सुधार भएर हाम्रो 21 जना बालबालिका मरेको अवस्था पाइयो भने प्रति 1000 जीवित जन्ममा भने अहिले चाहिँ के भने त्यही 21 नै बालबालिकाहरू मरिराख्नु भएको छ। यो मर्ने अवस्था किन भयो त भन्दा हामीले आमाको दुधलाई चाहिँ महत्त्व दिन सकेनौँ। जन्मनासाथ early initiation of breast feeding भन्छौँ हामी, जन्मनासाथ जति सक्दो चाँडो आमाको दुध खुवाउनु पर्ने थियो, त्यो खाना पाउनु भएको छैन। त्यसैले पो हो कि हामीले 21को 21 नै भएको मृत्युदर भनेर चाहिँ अलिकति यहाँनिर चाहिँ नवजात शिशुहरूको मृत्युदरमा सुधार नआएको कारण चाहिँ स्तनपान नै हो कि भनेर यस्तो खालको कार्यक्रमहरूको चाहिँ फोकस गरिएको छ। अझ अगाडि जाने भने कुपोषणको दर पनि यस्तै छ। अब मर्ने त मरिहाल्नु भयो शिशुहरू होइन, अथवा बालबालिकाहरू, नमर्ने शिशुहरूमा पनि कुपोषणको अवस्था छ। जुन पुड्कोपना भन्छौँ हामी, उसको उमेर अनुसारको उचाइ नभएको त्यो 25% छ भने कम तौल भएको 19% छ र उचाइ छ तर तौल छैन, ख्याउटेपना चाहिँ 8% छ। यो पनि हाम्रो सुधार गर्नुपर्ने नै अवस्थामा छ। र स्तनपान देख्दा सानो कुरा देखिए पनि स्तनपानमा हामीले यदि व्यवहारमा सुधार गरेनौँ भने बालबालिकाको मृत्युदरलाई पनि घटाउनु पर्नेछ र भएको बालबालिकाहरूको पनि कुपोषणको दरलाई घटाउनु पर्नेछ। यो सबै कुराले चाहिँ हामी स्तनपानमा सुधार गर्नुपर्ने देखिन्छ। अब अघिको हाम्रो अवस्था, अघि नै हामीले के छ त त्यसो भए अवस्था भनेर फेरि झकझक्याउनको लागि के भन्ने भने अहिलेसम्म 100 जना बालबालिकाहरू जन्मिनु भएको मध्ये 45 जनाले जन्मनासाथ जति सक्दो चाँडो स्तनपान गर्न पाउनु नै भएको छैन। अर्को 56 जनाले मात्रै पूर्ण स्तनपान, 6 महिनासम्मको पूर्ण स्तनपान गर्नु भएको छ। बाँकी यता 45 जना थियो नि, यहाँ 44 जनाले पूर्ण स्तनपान गर्नै पाउनु भएको छैन।
जनस्वास्थ्य, जनस्वास्थ्य,
बरु 2 वर्षसम्म स्तनपान गर्ने चाहिँ 94% हुनुहुन्छ। अब अगाडिको फाइदा चाहिँ हामीले गुमाइसकेका छौँ भन्ने देखिन्छ।
जनस्वास्थ्य, जनस्वास्थ्य।
अब यहाँनिर जोड्दै गर्दा हजुरहरूलाई के चाहिँ मैले अलिकति सेन्सिटाइज गर्न खोजेँ भने यो पनि 22कै तथ्याङ्क हो।
पेसेन्टलाई ल्याउँदैछ,
शिशु जन्मिएको जति सक्दो चाँडो 1 घन्टाभित्रै स्तनपान गर्ने कति पर्सेन्ट थियो भनेको थियौँ?
पेसेन्टलाई ल्याउँदैछ।
55 भनेको थियौँ नि होइन। 55 जना शिशुले खानु भएको छ। त्यसो भने अलिकति फर्दर क्वेसन सोधिएको छ त्यति बेला सर्वे गर्दा 55 जनाले मात्रै खायो भने बाँकी 45 जनाले चाहिँ के खाए त भन्ने कुरा गर्दै गर्दा 1 घन्टाभित्र चाहिँ खुवाउनु भएन, 1 घन्टाभन्दा पछाडि गरेर चाहिँ अरू केही पनि नखाइकन आमाकै दुध खुवाएको पाइयो। यसले त्यही देखाउँछ, जन्मेको 1 घन्टाभित्रै खाने चाहिँ 55 भयो भने जन्मेको 2 दिनसम्ममा, दोस्रो दिनसम्ममा पनि भनेको 1 घन्टा चाहिँ क्रस गर्यो, तर अरू चिज नखुवाइकन आमाकै दुध खुवाउनु भएको चाहिँ 59% भयो, 4%ले बढ्यो।
यो कर्णालीमा चाहिने हो, यो त पर्दैन नि। यो
यहाँ चाहिँ के मात्रै भयो भने स्वास्थ्य कर्मीलाई जति 1 घन्टाभित्रै स्तनपान गर्दाको महत्त्व थियो बुझाउन सकियो र त्यहाँनिर केही सपोर्ट पुग्यो भने चाहिँ यो तथ्याङ्कलाई सुधार गर्न सकिन्छ भन्ने पनि यहाँनिर देखायो भने यो अगाडिको एउटा यो लाइन छ। यो 99% चाहिँ किन देखाउन खोज्यो भन्दा त्यहीँनिर सँगसँगै सोद्धा 100 जना बालबालिका भेटेको मध्ये आमाको दुध खानुपर्ने बालबालिका 2 वर्ष मुनिको बालबालिका भेटेको मध्ये 99 जनाले आमाको दुध खान पाएको छ, एकजनाले मात्रै खान पाएन। उसको विभिन्न कारण हुनसक्छ, आमा गुमाएर हुनसक्छ अथवा आमा गम्भीर अवस्थाको बिरामी भएर हुनसक्छ, अरू जेसुकै कारण हो, कुनै पनि समयमा स्तनपान गरेको भनेर भनेको छ।
खाता
भनेपछि अब हामीले के तथ्याङ्क बुझ्नु पर्यो भने हामी कहाँ जन्मेका बालबालिकाहरूले 99%ले आमाको दुधै खान सम्भव छ, 1%ले मात्रै खान सक्नु भएको छैन र हाम्रो अवस्था चाहिँ अलिकति कमजोरै छ, हामीले खुवाउने अवस्था चाहिँ भन्ने चाहिँ बुझ्नुपर्ने यो स्लाइडबाट देखिन्छ।
खाता नम्बर कुन चाहिँ बैंक राखेर राम्रो बैंक छ।
अझै अगाडि जाउँ। अब यही अवस्था हो हाम्रो प्रदेश वाइज हेर्नुहुन्छ भने पनि हामी बागमती प्रदेशमा छौँ। बागमती प्रदेशमा हेऱ्यौँ भने 43% मात्रै छ पूर्ण स्तनपान। अब हाम्रो त अब हामी अघि 56 भनेको थियौँ नि पूर्ण स्तनपान, अब बागमतीमा त झन् बढी च्यालेन्ज भयो। नेसनलभरिको हेर्दा 56 थियो नि, बागमतीमा त झन् कम छ। लुम्बिनी पछाडि बागमती नै होला होइन सेकेन्ड, लुम्बिनीमा त झनै कम छ, 36% मात्रै। त्यहाँनिर अलि यस्ता कार्यक्रम धेरै गर्नुपर्ने देखिन्छ। अझ आश्चर्य लाग्दो कुरा हेर्नुभयो भने कर्णाली, सुदूरपश्चिम जहाँनिर चाहिँ अलिकति तपाईँहरू हाम्रो दिमागले चाहिँ गाह्रो छ कि दुध खुवाउन भन्ने ठाउँमा चाहिँ राम्रो छ है। भनेपछि हाम्रो सोचाइ छ नि, हामीले अलिक चटक्क परेर आएको आमा, पढे लेखेर आएको आमा, अलिकति हुने खाने आमा देख्यौँ भने हामी चाहिँ स्तनपानको बारेमा
कर्णालीमा यस्तो नपुगेर होला नि त।
फर्मुला मिल्क अलिक पुगेन।
भन्दैनौँ। एकदमै हजुरहरूले भनेको कुरो सही हुन पनि सक्छ।
पुगेन।
दुध पनि पुगेन, एक चाहिँ दुध पनि पुगेन, अर्को चाहिँ त्यहाँको आमाहरू बढी बाठो पनि हुनु भएन, त्यसरी पनि बुझ्नु पर्यो नि होइन।
अफिसियल कर्मचारी कम भयो।
अब यो स्लाइड चाहिँ हेरिदिनु होला। अझ अर्को, अब त्यसो भए आमाको दुध खुवाउनु भएको छैन भने के खुवाउनु भएको छ त भन्दा यो बोतल फिडिङ भन्ने आयो। बोतल फिडिङ गराउनु भएको छ है, बोतलमा दुध राखेर खुवाउनु भएको छ भन्ने बुझ्यो। यो बोतल फिडिङले चाहिँ के भन्छ भने हामीले कुनै पनि बालबालिकालाई बोतलबाट दुध नखुवाउने भनेको छ। अब बोतलमा राखेर खुवाउने दुध कुनै पनि गाई भैँसीको हुन पनि सक्छ र बट्टाको दुधहरू हुन पनि सक्छ, कुनै पनि दुध खुवाउनु हुँदैन। अब गाई भैँसीले उत्पादन गरेको दुध गाईले उत्पादन गरेको आफ्नै गाईको बच्चाको लागि, भैँसीले उत्पादन गरेको दुध भैँसीकै बच्चाको लागि, बाख्राले उत्पादन गरेको बाख्राकै लागि, त्यस्तै मान्छेले उत्पादन गरेको पनि मान्छेकै शिशुको लागि भएको भएर कुनै पनि आमाको दुध बाहेक, हाम्रो ऐनमै हेर्नुभयो भने आमाको दुध नै भनेको छ, आमाको दुध बाहेक अरू जेसुकै दुध बोतलमा राखेर खुवाएपछि यो तथ्याङ्क आएको छ। यो पनि बागमतीको 43 छ। बागमती प्रोभिन्सलाई चाहिँ 43 भन्ने अङ्क एकदमै मन परेको छ। अघि पनि 43 थियो, अहिले पनि 43 छ बोतल फिडिङ पनि।
ठुलो बोतल छ।
ठुलो बोतल सबैको भन्दा अघि सेकेन्डमा थियो, अहिले फर्स्टै भयो होइन।
सहरी क्षेत्र भएकोले गर्दा।
अब यहाँ धेरै कुरा हुनसक्छ, हजुरहरूको दिमागमा धेरै कुरा खेल्यो, यहाँनिर कामकाजी आमा छन् कि भन्ने कुरा पनि आयो अघि होइन, जागिरे भनेर। कर्णालीमा चाहिँ काम नगरी पाल्नु भएको रहेछ
त्यहाँ झन् बढी काम हुन्छ।
आमालाई। हामीले कामकाजीको परिभाषै बुझेनौँ। आमाले काम गरेर मात्रै खान पाउने, हाम्रो नेपालमा कोही पनि कामकाजी नभएको आमा हुनुहुन्न।
खेतीपाती हुन्छ कर्णालीमा।
खै हुनुहुन्छ भने मलाई भनिदिनु, यहाँको आमाले काम गर्नु पर्दैन भनेर। कामकाजी भनेको तपाईँ हामी जस्तो सरकारी अफिसमा जागिर खाने त्यस्तोलाई हामी कामकाजी भन्यो भने सरकारी अफिसमा त अहिले यो ऐनमै हेर्नुहुन्छ भने बिदाको व्यवस्था छ, 98 दिन बिदा दिएको छ। त्यसपछि नि बेतलबी, त्यो तलबी बिदा, बेतलबी बिदाको पनि प्रावधान दिएको छ। भनेपछि उहाँ आमा चाहिँ कामकाजी कि उहाँ जङ्गलमा काम गर्न जानुपर्ने, जङ्गलैबाट लडेर घर आउने कि नआउने भन्ने अवस्था छ, मेलापातमा जानुपर्ने, उहाँ आमा चाहिँ कामकाजी नभएको हो त। अब त्यसलाई पनि कसरी खुवाउने भन्ने पनि व्यवस्था गरेर तालिम भएको छ। त्यही भएर हाम्रो कामकाजी नहुनु भएको चाहिँ आमा हुनुहुन्न है भन्ने। यो पनि उतापट्टि हेर्नु त, कर्णालीतिरको चाहिँ बोतल सानो,
मधेसले पनि यसो आम्ने खाने गरेको आम्ने खाँदैछ।
मधेसले पनि अलिकति सिको गरेको छ होइन, तर त्यहाँ पनि यस्तो बोतलहरूमा चाहिँ लगानी गरेर रहेनछ भन्ने देखिन्छ। यसले चाहिँ अलिकति हामीलाई तथ्याङ्कलाई चाहिँ अलिक उल्टो तरिकाले घचघच्याउँछ, किनभने हामी जहिले पनि ओभरल्याप गर्छौँ अथवा स्किप गर्छौँ। कर्णालीमा त पक्कै नराम्रो होला, सुदूरपश्चिममा त पक्कै नराम्रो होला भन्दै गर्दा यो तथ्याङ्कले चाहिँ हामीलाई अलिकति सेन्सिटाइज गर्छ। अझै अगाडि जाउँ। अब यो विश्लेषण गर्दा अघि मैले भनेको थिएँ नि, अब त्यसो हो भने दुध धेरै खुवाउने चाहिँ आमाहरू कतिको पढे लेखे हुनुहुन्छ भनेर यहाँ यता शिक्षामा शिक्षा नै नभएको, आधारभूत, माध्यमिक र उच्च शिक्षा भनेर हेरिएको रहेछ आमाहरूको शिक्षा है। यसमा अरू फ्यामिलीको होइन, आमाको शिक्षा हेर्ने हो भने जति उच्च शिक्षा पढ्दै जानुभएको छ त्यति बोतलको साइज ठुलो हुँदैछ। भनेपछि उहाँहरूले पढ्नु त भयो, लेख्नु त भयो, तर स्तनपान सम्बन्धी र पोषण सम्बन्धी ज्ञान चाहिँ प्राप्त गर्नु भएको छैन। पढे लेखेको हुँदैमा जतिसुकै हामीले उच्च उच्च शिक्षा पढ्दै गए पनि हामीलाई स्तनपान सम्बन्धी ज्ञान चाहिँ नभएको हुनसक्छ। अब हाम्रो स्वास्थ्यकर्मी अथवा हाम्रो विद्यालय नर्सहरूलाई पनि म यहाँनिर के फोकस गर्न चाहन्छु भने हजुरहरू पनि आजको अभिमुखीकरणमा बसिसकेपछि स्तनपानको बारेमा पनि पक्कै कुनै गर्भवती आमा आउनुभयो भने तपाईँले स्तनपान गराउनु पर्छ है भनेर तपाईँहरूले भन्नु पर्यो, त्यसको फाइदा भन्नु पर्यो। फाइदा तपाईँहरूसँग टन्नै थाहा छ भने बच्चा नै शिशु नै भएको आमा आए पछाडि त झनै यो भन्नु पर्यो, किनभने जति पढे लेखेको आमा हुन्छ त्यति धेरै भन्नु पर्यो भन्ने कुरा चाहिँ त्यो यो तथ्याङ्कले देखाउँछ।
कसले ल्याउने मलाई?
उता दोस्रो हेर्ने हो भने चाहिँ आर्थिक अवस्था है, आर्थिक अवस्था अलि न्यून भएको, अलिकति मध्यम हुँदै गएको र उच्च हुँदै गएको, जति जति आर्थिक अवस्था बढ्यो त्यति त्यति चाहिँ उहाँहरूले आफ्नो आमाको दुधभन्दा बोतल फिडिङतिर धेरै जानुभयो, किनभने त्यहाँनिर त पैसाको अभाव भन्ने कुरा त भएन। अघि सरहरूले भन्नुभएको थियो नि, त्यहाँनिर पुगेन कि दुध पुगेन कि अथवा दुधै पुगे पनि किन्ने पैसा भएन कि होइन, ती कुराले पनि असर पारेको जस्तो देखिन्छ आर्थिक अवस्था हेर्ने हो भने होइन। जति आर्थिक अवस्था राम्रो भयो त्यति नै स्तनपान चाहिँ कम गराएको देखिएको छ। अब यहाँनिर चाहिँ यो स्लाइड चाहिँ
म्याम, मलाई एउटा कुरा तपाईँकोमा एउटा कुरा कस्तो थप्न मन लाग्यो कि जस्तै अब अहिले जुन तपाईँले भन्नुभयो नि विद्यालय नर्सहरू सबैजना हुनुहुन्छ, तपाईँहरूले ब्रेस्ट फिडिङ गराउनलाई भन्नु पऱ्यो भने प्रायः त वर्किङ मदरहरू हुनुहुन्छ नि त। मलाई त्यसमा कस्तो एउटा कुरा थप्न मलाई प्र्याक्टिकल देखेर चाहिँ मैले अनुभव गरेर भनेको, अब चाहिँ हामीले वर्किङ मदरहरू हुन्छन् होइन, उहाँहरूलाई ब्रेस्ट फिडिङ भन्ने, तर ब्रेस्ट फिडिङ गराउँदा अल्टरनेटहरू जस्तै एक्सप्रेस ब्रेस्ट मिल्क राखेर कसरी खुवाउने, अब जस्तो बोटल फिडिङलाई एभोइड गर्नलाई बच्चालाई हुने त्यो हेल्थ इस्युजहरू, डायरियाहरू होइन, इन्डाइजेसनका कुराहरू एभोइड गर्नको लागि कप फिडिङहरू कसरी गराउन सकिन्छ भन्ने कुरा चाहिँ त्यसमा चाहिँ अलिकति फोकस गर्नुपर्छ कि जस्तो पनि लाग्यो कि हजुरले सजेस्ट गर्नुभन्दा मलाई पनि त्यो भन्न मन लाग्यो।
ल एकदमै राम्रो, तपाईँले यही ठाउँमै निकाल्नु भएको छ। हजुरहरू सबैजनालाई सोल्युसन हुने गरी म यहीँ भनिदिन्छु है त। अब हजुरले भने जस्तो यदि कामकाजी आमा हुनुहुन्छ भने सरकारी कार्यालयमा अथवा निजी अथवा जतासुकै भए पनि कार्यालयमा कसरी स्तनपानको व्यवस्था मिलाउने, यदि कार्यालयमै शिशु लैजानुहुन्न भने घरमै कसरी एक्सप्रेसन गरेर त्यसलाई स्टोरेज गरेर दुध खुवाउने, त्यो पनि बोतलमा नराखिकन कपबाट अथवा कचौरा र चम्चाबाट कसरी दुध खुवाउने भन्ने कुरा चाहिँ सिकाउनको लागि भर्खरै स्वास्थ्य कार्यालयले 3 दिनको ब्रेस्ट फिडिङ काउन्सिलरको ट्रेनिङ दिनुभएको छ। प्रत्येक स्वास्थ्य संस्थामा एक एकजना ब्रेस्ट फिडिङ काउन्सिलर हुनुहुन्छ। तपाईँहरूले त्यस्तो समस्या भएको आमा भेट्नुभयो भने नजिकैको स्वास्थ्य संस्थामा मात्रै पठाइदिनु भए पुग्छ। त्यहाँ हाम्रो स्वास्थ्यकर्मीले उहाँलाई जे समस्या हो त्यहाँनिर काउन्सिलिङ गर्नुहुन्छ। ग्लोबल्ली गएको एउटा WHO फोरममा चाहिँ सेट गरेको टार्गेट हो यो। त्यहाँनिर अरू सबै कन्ट्रीहरूको योभन्दा नराम्रो अवस्था थियो र उहाँहरूलाई जहिले अहिले जस्तो अवस्था छ त्यसको 50%ले मात्रै सुधार गर्ने भन्ने टार्गेट दियो। कसलाई कति कसलाई कति भनिराख्नु परेन नि। त्यति भएपछि जसको अहिले जति छ त्यो अवस्थाबाट 50% मात्रै थप गर्ने, सुधार गर्ने भनेपछि अब अरूको 45 हुनेको 45को आधा 22.5 मात्रै थपे भयो, अथवा 60 हुनेको 30%ले मात्रै बढाए भयो। हामी त 70 छौँ अलरेडी, 70लाई 50%ले बढाउँदा कति पर्सेन्ट हुने भयो? 35% हुने भयो होइन? बुझ्नु त भयो है। 35% थप्दा त हामी 100% भन्दा माथि पुग्ने भयौँ। त्यसपछि हामीलाई त्यस्तो धेरै पनि एकैचोटि बढाउनु छैन। अब हामी टार्गेट कसरी राखौँ भने लगभग हामी एचिभमेन्टको नजिक पुगिसकेका छौँ, हाम्रा आमाहरूले दुध खुवाइराख्नु भएको छ। अब हामी थोरै मात्रै बढाउँ, 50% पर्दैन, हामी 90 भन्दा माथि मात्रै पुर्याउँ भनेर टार्गेट राखेर आउनुभएको। नेपालमा मात्रै होइन, यो ग्लोबल फोरममा त्यहाँ टार्गेट राख्ने बेलामा त 70 थियो अलरेडी। अब अर्को वर्षको तथ्याङ्क आउँदा त 70बाट 72, 74, 75 हुँदै जानु पर्थ्यो नि, हामी 66मा झरेछौँ, 4%ले तल ओह्रालो लाग्यौँ। त्यस पछाडि फेरि त्यसको 5 वर्ष पछाडि 56मा झऱ्यौँ। भनेको हाम्रो गति, हाम्रो हिँडाइ सुल्टो भयो त उल्टो भयो।
उल्टो।
अबको 5 वर्ष पछाडि त 46मा झर्लाौँ, यो तथ्याङ्क हेर्ने हो भने त होइन। त्यो भएको भएर हामीले यसरी नै छोडिदिइराख्यौँ।
आमाहरूले पढ्नु भएकै छ, जान्नु भएकै छ, यो मोबाइलले सिकाइहाल्छ भनेर छोड्यौँ भने झनै हामीलाई राम्रो कुरा सिकाउने भएन भनेर अब चाहिँ यसरी नै बोलाएर फेस टु फेस नै अघि म्यामले भन्नुभएको जस्तो समस्या हुन्छ, मान्छेलाई कहाँ पठाउने, पठाउँदाखेरि त्यहाँको मान्छेले सही मेसेज दिनुहुन्छ कि दिनुहुन्न, कन्फ्युजन भएको भएर हामीले स्वास्थ्य कर्मीलाई पनि ब्रेस्ट फिडिङ काउन्सेलरै भनेर तालिम दिएर प्रत्येक स्वास्थ्य संस्थामा पुर्याउनु भएको छ। र हजुर अब त्यहाँ त पुर्याउनको लागि त फेरि सोलुसनको लागि त हजुरहरू चाहियो, फेरि यस्तो कार्यक्रम पनि चाहियो भनेर अब सबैतिर कभर हुन्छ। सायद यो कार्यक्रम भएपछि भक्तपुर जिल्लाभरि नै कभर भएको छ। यसरी नै 77 जिल्लामा यो कार्यक्रम भइरहेको छ। बोतल फिडिङ चाहिँ 22 पुगिसकेको छ भनेपछि हामी उल्टो छौँ मात्रै भने हुन्छ। अगाडि जाउँ। अब स्तनपानको किन आवश्यक छ भन्ने कुरामा जाँदा अब लगभग 8,20,000 शिशु चाहिँ वार्षिक रूपमा यो स्तनपानकै कारणले, यसको अवस्थालाई सुधार नभएकै कारणले चाहिँ विश्वबाट मरिरहेका छन् भन्दै जाँदा म तल अलिकति हाम्रो तथ्याङ्क मात्रै भन्छु। हाम्रो तथ्याङ्कले चाहिँ के देखाउँछ भन्दा लगभग 33% बालबालिकाको मृत्युलाई चाहिँ हामीले स्तनपानको व्यवहार सुधार गरे मात्रै जोगाउन सक्छौँ भन्ने छ। अघि 21 थियो नि, 21लाई हामीले 33%ले जोगायौँ भने 7जना बालबालिकाको ज्यान चाहिँ हामीले अरू केही नगरे पनि स्तनपानको यो सिफारिस गरिएको व्यवहार मात्रै लागू गरियो भने पनि सकिन्छ भन्ने तथ्याङ्क छ। त्यतैतिर जाउँ। अब म सिधै तपाईँहरूलाई छिटो छिटो गरेर चाहिँ किन यहाँ ल्याएको भन्दा आजको मेन उद्देश्य भनेको चाहिँ यो ऐन रहेछ, ऐनभित्र चाहिँ के छ भन्ने कुरा पनि हो नि होइन। हाम्रो अवस्था त हजुरहरूलाई अलिकति सेन्सिटाइज भयो है। आमाको दुधलाई प्रतिस्थापन गर्ने वस्तु बिक्री वितरण नियन्त्रण ऐन, ऐनको नामबाट प्रष्ट हुन्छ कि यो बिक्री वितरण गरिएको वस्तुलाई चाहिँ कति पर्सेन्टलाई चाहिँदो रहेछ यस्तो वस्तु। अघि तपाईँहरूलाई भनेको थिएँ तथ्याङ्क कति, हामीलाई जम्मा 1% शिशुले मात्रै आमाको दुध खान पाएको छैन, 79%ले दुध खाएको छ है भने होइन। हामीले सिफारिस गरेको व्यवहार अनुसार खुवाउन सकेको छैनौँ, तर मिक्स फिडिङ गरेर आमाको दुध पनि खाँदै अरू पनि खाँदै गर्ने शिशु त हाम्रो 79जना छन्। अब तिनीहरूलाई सिफारिस गरिएको व्यवहार अनुसार दुध खुवाउन सक्ने हो भने जम्मा 1% शिशुले मात्रै आमाको दुध खान नपाउने अवस्था रहेछ। त्यति शिशुलाई मात्रै चाहियो यस्तो दुध चाहिँ भन्ने कुरा छ र त्यसैलाई बिक्री वितरण नियन्त्रण जसलाई चाहिने हो त्यसलाई मात्रै पाओस् भन्ने उद्देश्य भन्ने कुरा छ। अब यो 2049मै बनेको ऐन हो र यही यहाँनिर म हजुरहरूलाई यही स्लाइडमा भनिहाल्छु, यो 2049 मङ्सिरको 29 गते चाहिँ लालमोहर लागेको थियो र ऐनले के भन्दो रहेछ भने कुनै पनि ऐन चाहिँ राजपत्रमा प्रकाशित भइसके पछाडि, ऐन बनिसके पछाडि चाहिँ कुनै पनि बालिग नागरिकले चाहिँ ऐनको मैले जान्दिनँ, मलाई थाहा छैन, मैले थाहा पाएको थिइनँ भन्न पाइँदैन भनेर चाहिँ ऐनको चाहिँ अनभिज्ञता क्षम्य हुने छैन भनेको भएर चाहिँ अब हामी सबैजनाले यो ऐनको बारेमा जान्नुपर्छ। हामी त सरोकारवाला नै भयौँ, जान्नै पर्यो। बाँकी रहेको अरू पब्लिकले पनि थाहा पाउनुपर्छ, उहाँहरूसम्म पुर्याइदिने काम चाहिँ हजुरहरूको फेरि है। अब यही मात्रै भने मैले यो कहिले चाहिँ लालमोहर लाग्यो भन्ने कुरा छ। अब यसको परिभाषामा मैले थोरै चाहिँ यहाँनिर के भन्छु भने आमाको दुधलाई प्रतिस्थापन गर्ने वस्तु भनेर केलाई बुझाएको छ भन्दा आमाको दुध बाहेक अरू सबै खानेकुरा त्यहीँनिर पूर्ण वा आंशिक रूपमा आमाको दुध पनि खुवाउँदै अरू दुध पनि खुवाउँदै गर्न पनि पाइएन। पूर्ण वा आंशिक रूपमा प्रतिस्थापन गर्नको लागि बिक्री वितरण गरिएको सबै खाद्य वस्तु चाहिँ आमाको दुधलाई प्रतिस्थापन गर्ने वस्तु, जुनलाई चाहिँ हामी बिएमएस भनेका छौँ है। अब अझै अगाडि जाने हो भने उत्पादन भन्नाले के बुझिन्छ भनेको छ। अब माथिको चाहिँ खाने वस्तु नै हो, तलको शब्दले चाहिँ के भन्छ भने त्यस्तै खाने वस्तुहरू वितरण गरेको दुध पनि भयो अथवा खुवाउनको लागि चाहिँ अरू तयार गरेको पेय पदार्थ पनि भयो र दुधदानी र त्यो निप्पल छैन मुन्टो, त्यसलाई पनि उत्पादन भनेर यसले उत्पादनको बिक्री वितरण गर्न पाइने छैन भनेको छ। भनेपछि दुधदानी र मुन्टो पनि ऐनले डाक्टरले सिफारिस नगरिकन बिक्री वितरण गर्न पाउँदैन, डाक्टरले सिफारिसै गर्नुहुन्न
बच्चा रोयो भने त्यो फकाउनलाई त्यो
हो, त्यसलाई पनि यसले उत्पादन भनेको छ, त्यो पनि दिन पाइएन। उहाँले एकदमै पेसिफायर भनेर युज गर्नुहुन्छ नि, त्यो पनि यो ऐनले चाहिँ दिन नपाउने, कुनै पनि उत्पादन दिन पाइँदैन भनेको छ। त्यो पनि हामीले बुझ्नुपर्ने छ है।
त्यसो भए बजारमा पनि बिक्री गर्न दिनु भएन नि।
एकदमै बिक्री वितरण नियन्त्रण एकदम हजुरले भने जस्तै यसैको लागि ऐन आएको हो।
त्यो त इजिली पाइन्छ त।
जहाँ पनि
हजुर, अहिले
बजारमा पनि
जहाँ पनि
बजार जहाँ पनि पाइयो।
खुल्ला रूपमा बिक्री वितरण गर्न दिनु भएन, त्यसलाई नियन्त्रण गर्नु पर्यो भनेर ऐन आएको छ। कसरी नियन्त्रण गर्ने भन्ने कुरा हामी हेर्दै जान्छौँ है। अझै
अर्को म्याम धन्न किनेर ल्याएको थियो नि बच्चाले चुस्न मानेन नि त, त्यो थन्क्यो धन्न फाइदा छ।
धन्न धन्न थन्क्यो, बधाई छ शिशुलाई, धन्यवाद हजुर त्यसको बारेमा। अझ अरू अगाडि हेर्ने हो भने हजुरले भने जस्तै अब यसको कार्यान्वयन कसले गर्ने त, ऐन त बन्यो, त्यतिखेर नै के भन्दा रहेछ भने जिम्मेवार मन्त्रालय चाहिँ त्यतिखेरको स्वास्थ्य मन्त्रालय, अब अहिले भन्नुपर्दा त स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालय नै यसको जिम्मेवार मन्त्रालय भनेको भएर नै हामी यो स्वास्थ्य मन्त्रालय अन्तर्गतबाट यो कार्यक्रम सञ्चालन गरेका छौँ। र यसको अधिकार के छ भन्दा यो नियमहरू जारी गर्ने। अब ऐन आफै एक्टिभ भएर आइसक्यो, यसको नियमावली छ, के अरे 49मा ऐन बन्यो, 51मै नियमावली बनेको छ। यसको लागू गर्ने, लागू भएको छ कि छैन त्यसको बेला बेलामा निगरानी गर्ने, अनुगमन गर्ने, ऐनको त्यसपछि सम्बन्धित अरू कार्य, यसको ऐनको उद्देश्य प्राप्त गर्नको लागि स्तनपानको प्रमोट गर्ने काम पनि यही मन्त्रालयको जिम्मामा छ। अब यो ऐनमा 20वटा दफा छ। मैले अहिले नै भने सबै 20वटै दफामा त हामी जाँदैनौँ। हजुरहरू अझ त्यो सरोकार ठाउँमा नहुनु भएको भएर चाहिन साथ हेर्नुभयो भने BMS act भनेर सर्च गर्नुभयो भने नेपालीमा पनि इङ्ग्लिसमा पनि दुइटैमा पाउनुहुन्छ। हेर्नुभयो भने यसमा जम्मा 20वटा दफा छ र परिभाषादेखि लिएर गएर यसको खारेजीसम्मको, खारेजी र बचाउसम्मको दफाहरू छन्। र त्यही दफा अन्तर्गत जाने हो भने 4 नम्बरको दफामा चाहिँ यसले एउटा समितिको स्थापना गरेको छ। ऐनले चाहिँ त्यसको समितिको परिकल्पना गरेको छ र त्यो समितिले चाहिँ के गर्नेछ भन्दा यो ऐनको पालना भएको नभएको सुपरिवेक्षण गर्ने व्यवस्था चाहिँ त्यही समितिले, त्यसको नाम चाहिँ स्तनपान संरक्षण तथा सम्वर्धन समिति भनेर राखेको छ। र समितिको अध्यक्ष चाहिँ स्वास्थ्य मन्त्रालयको सचिव, अब स्वास्थ्य मन्त्रालय भयो, स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयको सचिव चाहिँ स्वत यो स्तनपान संरक्षण तथा सम्वर्धन समितिको अध्यक्ष हुनुभयो। र सँगसँगै यसको कार्यक्रम जोडिने भनेको परिवार कल्याण महाशाखा विभाग अन्तर्गत रहेको परिवार कल्याण महाशाखाको निर्देशक चाहिँ यसको सदस्य सचिव रहने गरी यो समितिको निर्माण गरेको छ। अझै अगाडि जाउँ। अब यसले दफा 6 मा चाहिँ त्यही समितिको, अघि भनेकै समितिको चाहिँ काम कर्तव्य र अधिकारको बारेमा यसले लेखेको छ। ऐनमा नै लेखे अनुसारै ऐनको पालना भएको नभएको सुपरिवेक्षण गर्ने, सुपरिवेक्षण गर्नको लागि अघि म्यामले भन्नुभएको थियो विभिन्न तहहरूमा निरीक्षकको व्यवस्था यसले गरेको छ। अहिले कहाँ कहाँ हुँदो रहेछ हामी हेरौँला। उल्लङ्घन भएको छ भने त्यसको विरुद्धमा अनुसन्धान गर्ने, मुद्दा चलाउने, त्यो पनि यसो चलाउनको लागि सिफारिस गर्ने पनि यही समितिले गर्नेछ। पोषणको बारेमा कुरा गर्ने, अनि बोतलबाट दुध नखुवाउनको लागि चाहिँ त्यसो भए केबाट खुवाउने त भन्नुहुन्छ, सिसीबाट होइन कि कचौरा चम्चाबाट नै दुध खुवाउने भन्ने कुरा चाहिँ विज्ञापन यस्तो प्रचार प्रसार चाहिँ गर्नुपर्नेछ भन्ने एउटा विज्ञापन नगर्ने कुरा भयो। अर्को त्यसो भए के भन्ने त भन्दा यसको फाइदाको बारेमा चाहिँ एडभोकेसी गर्ने कुरा चाहिँ यो दफा 7 मा लेखिएको छ। अझै अगाडि जाउँ। अब यही कुरा नै हो। आमाको दुधलाई अब कस्तो कस्तो बेलामा, अब अघि हजुरले कस्तो बेलामा खुवाउन मिल्छ भन्ने कुरा पनि गर्नुभएको छ। चिकित्सकको प्रिस्क्रिप्सन बिना चाहिँ यो दुध खुवाउन पाइँदैन, त्यस्तो भएमा मात्रै खुवाउनु होला भनेर प्रमोट गर्ने, यसलाई आमाको दुधलाई प्रतिस्थापन गर्ने वस्तुको उचित प्रयोग भनेर चाहिँ त्यही चिकित्सकको प्रिस्क्रिप्सन बिना चाहिँ नखुवाउने भन्ने कुरालाई भन्ने छ भने अर्को चाहिँ यही कुराहरू नै खराबी, बोतल फिडिङ गराउँदा हुने खराबीहरूको बारेमा भन्ने। अब दुध भनेको यस्तो चिज रहेछ कि सबभन्दा चाँडै चाहिँ त्यहाँ माइक्रो अर्गानिजम डेभलप हुने ठाउँ हो। अब हामीले त्यसैलाई नै बुझेनौँ, आमाले पखालेर मात्रै राखेर खुवाउनु भयो भने धेरै झाडा पखाला लाग्ने, निमोनिया हुने, अरू सङ्क्रमण हुने कारण चाहिँ यही बोतल फिडिङ हुने रहेछ भनेर त्यसलाई पनि नियन्त्रण गर्ने कुरा छ। त्यही कचौरा र चम्चाबाट खुवाउने, घरमै खाद्य पदार्थहरू पूरक खाना तयार गर्ने कुराहरू पनि भन्न पाइन्छ भनेर चाहिँ यसको दफा 7 मा उल्लेख गरेको छ। अब दफा 8 मा जाने हो भने चाहिँ स्वास्थ्य हेरचाह गर्ने निकाय, स्वास्थ्य कार्यकर्ता सम्बन्धी व्यवस्था छ। अब म यहाँनिर चाहिँ अलिकति परिभाषामा जान्छु। स्वास्थ्य हेरचाह गर्ने निकाय भनेपछि हजुरहरूलाई के लाग्न सक्छ फेरि भने हामी त स्वास्थ्य हेरचाह गर्ने निकाय होइन, होइन लाग्न सक्छ। तर त्यसले के भन्छ भने स्वास्थ्य हेरचाह गर्ने निकाय भनेर स्वास्थ्य संस्था त पर्यो पर्यो, त्यो सँगसँगै शिशु स्याहार केन्द्रहरू, बाल स्याहार केन्द्रहरू जहाँनिर चाहिँ हाम्रो आमाको दुध खाने शिशुहरू बस्छन् त्यो सबै ठाउँ चाहिँ स्वास्थ्य हेरचाह गर्ने निकाय हो, स्वास्थ्य संस्था बाहेक। स्वास्थ्य कार्यकर्ता भन्नाले चाहिँ हेल्थ वर्कर त स्वतः स्वास्थ्य कार्यकर्ता भए भने त्यस्ता स्याहार केन्द्रहरूमा काम गर्ने, तलब लिने नलिने, भोलिन्टियर, स्वयंसेवक सबै व्यक्तिहरू चाहिँ स्वास्थ्य कार्यकर्ता हो भनेको छ यसको परिभाषामा। त्यही भएर तलबी कर्मचारी मात्रै योबाट पर्ने हो कि भन्न चाहिँ मिलेन। यसको परिभाषामा चाहिँ स्वास्थ्य कार्यकर्ता भन्नाले स्वास्थ्य हेरचाह गर्ने निकायमा तलब लिएर अथवा तलब नलिकन अथवा भोलिन्टियरली काम गर्ने व्यक्ति पनि पर्ने भएको भएर यी सबैलाई हुने गरी चाहिँ दफा 8 मा एउटा व्यवस्था गरेको छ। यसले के भन्छ भन्दा यो स्वास्थ्य हेरचाह गर्ने निकाय र स्वास्थ्य कार्यकर्ताले गर्न नहुने कुराको चाहिँ वर्णन गरेको छ। 1 नम्बरमा पर्ने हो भने स्वास्थ्य कार्यकर्ताहरूले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा, डाइरेक्ट अथवा इन्डाइरेक्ट रूपमा चाहिँ अघि भनेको थियो नि स्तनपानको प्रारम्भ कहिले गर्ने प्रारम्भ, शिशु जन्मन साथ जति सक्दो चाँडो त्यसलाई र विस्तार भन्नाले चाहिँ 6 महिनासम्मको एक्सक्लुसिभ ब्रेस्ट फिडिङ सँगसँगै 2 वर्षसम्मको चाहिँ सँगसँगै निरन्तरताको कुरा छ। त्यसलाई चाहिँ रोक्ने काम गर्नु भएन, डाइरेक्टली इन्डाइरेक्टली। तपाईँले डाइरेक्ट त भन्नै भएन नखाऊ भनेर त, तर इन्डाइरेक्टली रूपमा आमाको दुधभन्दा यो खुवा भए हुन्थ्यो भन्न पनि पाइएन। एक नम्बरमा चाहिँ गर्न नहुने काम है, ठिक छ। अर्को दोस्रोमा हेर्ने हो भने स्वास्थ्य कार्यकर्ताहरूले उत्पादक वा वितरक, अघि हामीले उत्पादन भन्यौँ भने उत्पादक वा वितरक भनेर सिधै उत्पादन गर्ने उत्पादक गर्ने व्यक्ति भयो अथवा वितरण गर्न आउने, ठाउँ ठाउँमा बेच्न आउने, लिएर आउने एमआरहरू छ नि, रिप्रेजेन्टेटिभहरू, उहाँहरू पनि पर्नुहुन्छ। उहाँहरूले पनि कुनै पनि भौतिक अथवा आर्थिक उपहार दिन पाइएन। जस्तै आज यहाँनिर बिएमएस एक्टकै बारेमा कुरा भइरहेको थियो, यहाँनिर खाजा चाहिँ म खुवाउँछु अथवा स्टेसनरी चाहिँ म दिन्छु भनेर उपहार दिन आउन पाउनु भएन, दिन आए पनि लिन पाउनु भएन। हाम्रो स्वास्थ्य हेरचाह गर्ने निकाय भयो नि त यो पनि होइन, अनि स्वास्थ्य कार्यकर्ता भयो यहाँ हुनुभएको व्यक्तित्व, त्यो उपहार लिनु भएन भन्ने कुरा छ। अर्को चाहिँ कुनै पनि उत्पादनको नमुना दिनु भएन, त्यो त डाइरेक्टै दिनु भएन झनै होइन, स्याम्पल भनेर पनि दिनु भएन। अर्को चाहिँ कुनै पनि प्रवर्धन पनि गर्नु भएन, लिन दिन त भएन भएन, सँगसँगै यहाँनिर अथवा हाम्रो शिशुहरू भएको ठाउँमा यस्तो राम्रो छ, यस्तो खुवाउन मिल्छ, बच्चालाई खुवाउने कुरा भनेर त्यसको प्रवर्धन पनि गर्नु भएन भनेको छ। अर्को चाहिँ लिखित, यदि कुनै स्वास्थ्य संस्था थियो त्यहाँनिर तपाईँलाई चाहिएकै सामान थियो होइन, अब मैले सामान दिन खोजेँ भन्न खोजेको त्यो उत्पादक वा वितरकले दिन खोज्यो आफ्नो ऱ्यापोर्ट बनाउनको लागि, के सम्बन्ध बनाउनको लागि दिन खोज्यो भने पनि यो कुराको जानकारी चाहिँ समितिलाई दिनुपर्नेछ भनेको छ। समिति भनेको को त भन्दा अघिकै स्तनपान संरक्षण तथा सम्वर्धन समितिलाई जानकारी दिनुपर्नेछ। त्यो समितिले चाहिँ हेरेर त्यो सामान आफै किन्न सक्ने अवस्थाको हो कि होइन, होइन अब उसको किन लिने त सकेसम्म, यदि किन्नै नसक्ने अवस्था र त्यो सामान नभएमा धेरै बालबालिकाहरूलाई चाहिँ अथवा आमाको चाहिँ स्वास्थ्य जोखिम भएको अवस्थामा चाहिँ उसले स्वीकृति गरेमा मात्रै त्यो सामान लिन पाइन्छ, नत्र पाइँदैन। जस्तै एक्जाम्पल थापाथली हस्पिटलमा धेरै बालबालिका जन्मिराख्छन् होइन, त्यहाँनिर एउटा बेड थपिदिन पाए अथवा कुनै बेबीलाई वार्मर थपिदिन पाए भनेर आउँछन् उनीहरू, आफ्नो चोर बाटो हो कि त्यो चाहिँ प्रमोट गर्नको लागि, त्यो पनि समितिले नै स्वीकृति गरेमा मात्रै पाइन्छ भनेको छ। र अझै अगाडि जाउँ, यदि यो गर्न नहुने काम गरियो भने चाहिँ त्यति बेलाको दण्ड सजायमा के लेखेको छ त भन्दा 1000 रुपियाँसम्म जरिवाना वा 1 महिनासम्म कैद अथवा दुवै भनेर लेखेको छ। सुन्नुभएको थियो?
उत्पादक र वितरकलाई
यो स्वास्थ्य हेरचाह गर्ने निकाय र स्वास्थ्य कार्यकर्तालाई एक नम्बरमा देखाए गरी भनेको छ।
दुईटैलाई।
यो चाहिँ पुरानै वर्ड भएर 49कै भए भएर सिसीबाट दुध भनेको छ, अहिले हामी बोतल फिडिङ भनेको छौँ, त्यो पनि खुवाउनु भएन। कुनै पनि उत्पादनको प्रवर्धन गर्नु भएन, कुनै पनि विज्ञापन गर्न पाइएन। 2 नम्बरमा चाहिँ नमुना दिन पाइएन। अघि हामीले नमुनाहरू लिन पाइएन भनेको थियौँ नि स्वास्थ्य कार्यकर्ताहरूले, अहिले उहाँहरूले चाहिँ नमुना दिन पाउनु भएन। तेस्रोमा चाहिँ कुनै पनि उत्पादनको प्रवर्धन पनि गर्नु भएन। जस्तै तपाईँको खोप लाउने दिन थियो, खोप लाउने दिनमा त लगभग 20-25 जना आमाहरू एकै ठाउँमा भेला हुनुहुन्छ, त्यहाँ गएर यस्तो दुध खुवाउँदा राम्रो छ भनेर प्रवर्धन पनि गर्न पाइएन, अथवा एउटै आमालाई भेटेर पनि त्यो प्रवर्धन गर्न पाइएन। सायद प्रवर्धन गर्न पनि आउनुहुन्न आजकल चाहिँ, एकदमै कमै चोरेर लुकेर अरू तरिकाले गर्ने छुट्टै छ, यो ऐनको उहाँहरूलाई थाहा छ, त्यही भएर आउनुहुन्न। अझै अगाडि जाउँ, यहाँ गर्न नहुने कुरा अझै छ। समितिले स्वीकृति गरेमा बाहेक कुनै पनि हेरचाह गर्ने निकाय अथवा सङ्गठनलाई बजार मूल्यभन्दा कम अथवा निःशुल्क रूपमा चाहिँ सामानहरू दान दिन पनि पाउनु भएन। अघि लिन पाइएन, अहिले दान दिन पाइएन भन्ने कुरा छ। अनि व्यापार बढाउने उद्देश्यले त्यस्ता जनसाधारणहरूलाई, अघि नै मैले भने नि शिशु भएको आमालाई अथवा गर्भवती आमाहरूलाई चाहिँ जनसम्पर्क पनि गर्न पाउनु भएन उहाँहरूले। अर्को चाहिँ समितिको स्वीकृति नलिई, मैले अघि समितिको बारेमा किनभने स्वीकृति लिएको अवस्थामा चाहिँ गर्न पाइयो, नलिकन कुनै पनि निकायलाई कुनै पनि वस्तु उपकरण दान दिन पाइएन, हामीले लिन पाइएन, उहाँले दिन पाउनु भएन। कुनै पनि आर्थिक फाइदा गराउन पाइएन। जस्तै एक्जाम्पल स्टाफ नर्स हुनुहुन्थ्यो, उहाँको दुधको प्रमोसन गराइदियो भने उहाँलाई बिएन पढ्न पठाइदिन्छु, अथवा डाक्टर हुनुहुन्थ्यो उहाँलाई एमडी गर्न पठाइदिन्छु जस्ता फाइदा पनि गराउन पाइएन भन्न खोजेको। यदि यसो गर्नुभयो भने के हुन्छ त भन्दा अघि 1000 भएको ठाउँ चाहिँ यहाँ 10 गुणा बढ्यो, 10,000 भयो र कैद पनि 3 महिना भयो अथवा दुवै हुनसक्छ भन्ने कुरो लेखेको छ है।
यो पनि फौजदारी अन्तर्गतै गयो है सबै।
सबै यो ऐन नै फौजदारी अभियोग भयो, ऐन नै। अझै अगाडि जाउँ। अब अघि दफा 9 को कुरा गरेको थियौँ भने दफा 10 मा चाहिँ के लेखेको छ भन्दा उत्पादनको प्रमाणीकरणको कुरा गरेको छ।
अब हाम्रो नेपालमा कुनै पनि चिज उत्पादन गरेपछि हाम्रो त्यसको गुणस्तर जाँच्ने काम कसले गर्छ?
के अरे, गुणस्तर विभाग।
गुणस्तर विभागले गर्छ, होइन? गुणस्तर विभागले गर्छ भने त्यति बेला चाहिँ यसको नाम गुणस्तर विभागले नै गर्ने हो। यो चाहिँ जाँच्ने काम चाहिँ अहिलेको लागि खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले गर्छ, गर्थ्यो हिजो अस्तिसम्म। अहिले त त्यही विभाग पनि स्वास्थ्य मन्त्रालयमा आएको छ, योभन्दा पहिला कृषिमा थियो, होइन? अब त्यति बेला चाहिँ केन्द्रीय खाद्य अनुसन्धानशाला भन्ने नाम रहेछ, त्यो चाहिँ अहिले बिस्तारै खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले जाँच गर्ने भयो। त्यहाँ जचाएर मात्रै प्रमाणीकरण हुने भयो। अहिलेसम्म बजारमा आएको चिज चाहिँ हजुरले हेर्नुभयो भने कुनै पनि वस्तु चाहिँ, कुनै पनि चिज चाहिँ हाम्रो यो डिएफटिक्युसीबाट प्रमाणीकरण भएको पाइएको छैन। अब तुरुन्त गएर त्यसलाई चाहिँ निरुत्साहित गर्नुपर्नेछ। अर्को चाहिँ 90 दिनभित्र यो ऐन लागू हुन्छ भनेको छ। 90 दिन होइन, धेरै वर्ष, 30 31 32 वर्ष भइसक्यो। अनि अर्को चाहिँ थर्डमा चाहिँ गएर केन्द्रीय खाद्य अनुसन्धानशालाले चाहिँ नमुनाको दस्तुरसहित तोकिएको ढाँचामा चाहिँ दस्तुर बुझाउनु पर्नेछ भनेको छ। अब यो तिनटै कुरा चाहिँ नगरेको पाइएको छ कि अहिलेसम्म। अब गुणस्तर विभाग पनि अझ काम आउँछ, अझ पछाडि जान्छ
भन्ने छ, जसमा चाहिँ डाक्टरको एनएमसी नम्बर पनि राख्नुपर्ने, एनएमसी नम्बर नराखेको नाम, एनएमसी नम्बर नराखेको नदिने, त्यो यो एउटा बच्चाको होल जिन्दगी र रोगबाट बचाउनको लागि, जिन्दगी बचाउनको लागि चाहिँ त्यस्तो कानुन ल्यायो भने चाहिँ यो एकदम इफेक्टिभ।
त्यस्तै हो। होइन, यही कानुनमा छ, यही कानुनमा छ। हामी भर्खर दफा 13 मा पुगेका छौँ, हेर्दै जाउँ, अझै छ कि अझै छ पछाडि छ, त्यही नार्कोटिकै जस्तो छ क्या यो, अझै हेर्दै जाउँ न।
प्रिस्क्रिप्सन अनुसार दिन होइन, मतलब त्यसरी लेखेर नै कि नार्कोटिक जस्तो कि जस्तै।
गर्नु भएन भने नि वर्षको दुईचोटि चाहिँ गएर हेर्नुहुन्छ, हेरेर त्यसको लागि समितिमा प्रतिवेदन लेख्नुहुन्छ, त्यस पछाडि अनुगमनको समितिमा पनि पेस गर्नुहुन्छ र त्यसको के छ भनेर अन्तिममा उहाँलाई सजग गराउने, उहाँलाई सचेत गराउने सँगसँगै मुद्दासम्म दायर गर्ने र मुद्दा चाहिँ यसको मुद्दा चाहिँ सरकारी वकिलले नै लडिदिने व्यवस्था भएको हुनाले त्यहाँसम्म पुग्ने व्यवस्था चाहिँ छ, ऐनमा छ। ऐन ल्याउनु पर्यो होइन, ऐन आइसकेको छ, अब मात्रै कार्यान्वयनको कुरा छ है त। र राख्न छोड्नुहुन्छ, दिन छोड्नुहुन्छ, हामी यता कम्युनिटीबाट चाहिँ उहाँलाई आमाको दुधकै बारेमा भन्छौँ र यो अरू दुधहरूको लागि निरुत्साहन गर्छौँ, त्यो सबै गरेर पनि एक किसिमको कन्ट्रोल हुन्छ भने त्यस पछाडि चाहिँ गएर उहाँले यदि सचेत गराउँदा पनि पटक पटक उहाँले उल्लङ्घन गर्नुभयो भने चाहिँ उहाँले त्यसलाई सचेत गराउने, त्यसलाई बिस्तारै मुद्दाको दायरामा लैजाने सम्मको कुराहरू यसमा व्यवस्था भएको हुनाले त्यही के के निर्देशन दिन सक्नुहुन्छ भन्ने कुराहरू छ। अझै अगाडि जाउँ। अब निरीक्षक चाहिँ को को हो भन्ने कुरा पनि तपाईँहरूलाई लाग्यो होला। हेर्नुहोस् त, गाउँपालिका अथवा नगरपालिकाको हकमा चाहिँ स्वास्थ्य शाखा प्रमुख, हजुरहरू जहाँ जहाँ भए पनि त्यहाँको स्वास्थ्य शाखा प्रमुखले 3 दिनको तालिम पाइसक्नु भएको छ। कसरी निरीक्षण गर्ने, अनि गएर कसरी सचेत गराउने, कसरी प्रतिवेदन लेख्ने, सबै कुराको जानकारी पाइसक्नु भएको भएर उहाँ स्वास्थ्य शाखा प्रमुख पनि यसको निरीक्षक हो। अलि अगाडि जिल्लाको हकमा कहाँ छ यो? अर्को जिल्लाको हकमा चाहिँ स्वास्थ्य कार्यालय प्रमुख हाम्रो अञ्जना म्याम पनि भक्तपुर जिल्लाको हकमा यसको निरीक्षक हुनुभयो। त्यस्तै प्रदेशको हकमा अगाडि लैजानु भयो भने प्रदेशको हकमा प्रदेश अन्तर्गत रहनुभएको सबै अधिकृत स्तरको कर्मचारी यसको निरीक्षक हुनुहुन्छ। जनस्वास्थ्य अधिकृत, नर्सिङ अधिकृत, जनस्वास्थ्य प्रशासक होइन, सबैजना चाहिँ यसको निरीक्षक हुनुहुन्छ। यहाँ तल लेखेको छ वरिष्ठ हुनुहुन्छ भने वरिष्ठहरू पनि सबैजना चाहिँ यसको निरीक्षक हो। यो स्वतः तोकिसकेको छ र उहाँहरूले तालिम पनि पाइसक्नु भएको छ। अब त्यस पछाडि निरीक्षक तोक्ने सम्बन्धी व्यवस्था मैले देखाइहालेँ, त्यही अघि भनेकै कुरा चाहिँ सङ्घ, प्रदेश र स्थानीय तह हो। कहाँ कहाँ चाहिँ हेर्नुपर्छ त भन्दा तपाईँहरूले अघि तपाईँले भने जस्तै प्रसुति गृह छ भने त्यहाँ हेर्नु पर्यो, शिशु कक्षहरू छ भने त्यहाँ हेर्नु पर्यो, स्वास्थ्य सेवा केन्द्रहरूमा झनै हेर्नु पर्यो, स्वास्थ्य व्यवसायीहरूको क्लिनिकमा, कार्यालयमा त्यहाँ पनि हेर्नु पर्यो, स्वास्थ्य कार्यकर्ताहरूको कार्यालयमा पनि हेर्नु पर्यो, उत्पादक अथवा वितरकको अघि तपाईँले भन्नुभएको थियो नि क्षेत्रपाटी गोदाम कार्यालय भनेर त्यहाँ आइसक्यो, निरीक्षण गर्ने ठाउँ भनेर, औषधि पसल अथवा यस्ता उत्पादनहरू बिक्री वितरण हुने स्थलहरू भनेर सबै ठाउँमा चाहिँ निरीक्षण गर्नुपर्नेछ भनेर आइसक्यो। निरीक्षण गर्न सकिनेछ, कसले हेर्ने भन्दा निरीक्षकले नै हेर्ने है त। अब बजार अनुगमनको प्राथमिक चरणमा चाहिँ उजुरी गुनासो आयो भने त हेर्न जानु पर्यो होइन, कहाँबाट उजुरी आएको छ त्यहाँनिर जानु पर्यो। दोस्रो चाहिँ विभिन्न सञ्चार माध्यमहरूबाट सूचना प्राप्त भयो भने पनि त्यहाँनिर अनुगमन गर्नु पर्यो, निरीक्षण गर्नु पर्यो। अथवा बढी जोखिम भएको एरिया जस्तै कुनै आपद विपद आइलाग्यो भने त्यहाँनिर जम्मा भएर बसेको ठाउँमा अथवा खोप केन्द्रहरूमा अथवा शिशुलाई बिरामी भएर हस्पिटलहरूको वरिपरि, बाल अस्पतालहरूको वरिपरि त्यहाँनिर चाहिँ गइहाल्नु पर्यो। शङ्का लागेको स्थलमा पनि कस्तो अधिकार छ त भन्दा अनुज्ञा पत्र, अनुमति पत्र वा अख्तियारी निलम्बन वा रद्द गर्न सकिने व्यवस्था चाहिँ।
दफा 14 मा छ। त्यो सानो कुरा छैन, निरीक्षकलाई पूर्ण अधिकार दिएर चाहिँ पठाएको छ। अब निरीक्षक आफू एक्लै जानुहुन्न, त्यहाँनिर आफ्नो टिम पनि लिएर जानुहुन्छ। उहाँले सुरक्षा निकाय, प्रशासनको निकायहरू पनि लिएर जाने हुनाले यो सबै अधिकार चाहिँ निरीक्षकलाई दिएको छ। अझै जाउँ। अब दण्ड सजाय मैले अघि जहाँ जहाँ जे जे हुन्छ भन्दै गएको थिएँ नि, त्यही दण्ड सजायको कुरा चाहिँ दफा 16 मा गरेको छ। यस्तो गरेमा यो 1000को, यस्तो गरेमा 2000 अथवा 10,000को, यस्तो गरेमा 15,000को भनेर त्यही उ गरेको छ। र अलि अगाडि जानु त होइन, अहिले अझ यहाँनिर यो क्षतिपूर्ति भराउने पनि व्यवस्था छ। यसले चाहिँ के बुझिन्छ भन्दा यदि गर्न नहुने कुरा गर्दा गर्दै कुनै शिशुलाई अथवा बालबालिकालाई त्यसको नकारात्मक असर पर्न गएमा र प्रमाणित भएमा त्यस्तो कसुर गर्ने व्यक्तिबाट चाहिँ 25,000 रुपियाँदेखि 1 लाख रुपियाँसम्म क्षतिपूर्ति भराउन सक्ने व्यवस्था पनि यही दफा 16 मा गरेको छ। अहिले हजुरहरूले नि हेर्नुभयो, यो ऐनको जस्ता जस्तै लाइनहरू हामीले तपाईँहरूलाई देखाएको होला हो होइन, त्यही ऐनमा नै यति राम्रोसँग कुरा लेखिएको छ र केही मात्रै थोरै मात्रै परिमार्जन, जस्तै यसले चाहिँ 2 वर्षसम्मको शिशुलाई चाहिँ आमाको दुध भनेको छ भने अहिले ग्लोबल्ली चाहिँ 3 वर्षसम्म पनि आमाको दुध खुवाउनु पर्ने कुरा छ। यसले चाहिँ 12 महिनालाई मात्रै शिशु भनेको छ भने त्यो चाहिँ 3 वर्ष पुगिसकेको कुरा छ। यस्ता थोरै कुरा मात्रै परिमार्जन हुनुपर्ने। अघि सिसी भनेको छ, त्यहाँनिर सिसीलाई हामीले अरू बोतलको कुराहरू गर्नेछ। त्यस्तो धेरै कुरा चाहिँ चेन्ज भएको छैन। र अर्को चाहिँ यसको दण्ड सजायको रकम नै एकदमै थोरै भयो, 1000 रुपियाँ छ जम्मा होइन, त्यो चाहिँ थोरै भयो कि भन्ने छ। यसलाई परिमार्जन गर्नको लागि पनि लगभग 1-1.5 वर्ष अगाडि यसको अगाडि उठेको थियो र ऐन परिमार्जन गर्नको लागि चाहिँ 33% भन्दा कम मात्रै यसको चेन्ज गर्नुपर्ने कुराहरू भए मात्रै परिमार्जन हुँदो रहेछ र 33% भन्दा बढेपछि चाहिँ नयाँ ऐन नै बनाउनु पर्ने भएको हुनाले यो नयाँ ऐन नै बन्ने, ऐनभित्र धेरै कुरा योबाट पनि आउँछ र अरू समसामयिक पनि हुने गरी परिमार्जनको चरणमा नै यो हिँडिराखेको छ र परिमार्जन भएर राजपत्रमा प्रकाशित नहुँदासम्म चाहिँ हामी यही 49 को ऐनलाई नै अहिलेको मूल ऐनको रूपमा लिनेछौँ। एकदमै मलाई पनि सोध्नुभयो, अझ हाम्रो अञ्जना म्यामले पनि यसमा जोड्नुहुन्छ। यसमा हामीले पहिला त सेन्सिटाइज नै गऱ्यौँ ऐनको बारेमा, एकचोटि सेन्सिटाइज भयो, उहाँहरूले बिर्सिनु भयो, नयाँ पुस्ता आयो, हामी स्वास्थ्य कर्मी अथवा कार्यकर्ता निरीक्षकहरू पनि नयाँ आउनुभयो, नयाँ आइसकेपछि हाम्रो देशकै स्ट्रक्चर पनि चेन्ज भयो। भइसकेपछि हामीले सङ्घदेखि स्थानीय तहसम्म नै निरीक्षक हुने व्यवस्था गरियो। निरीक्षक हुने व्यवस्था गरेपछि उहाँहरू त पुरै नयाँ हुनुभयो, अब कसरी निरीक्षण गर्ने भन्ने कुराको अभिमुखीकरण पनि आवश्यकता हुनाले अघि हजुरहरूलाई देखाएकै म्यानुअलमा निरीक्षकको पनि तालिम भयो 3 दिनको। त्यस पछाडि यसलाई प्रमोसन गर्नको लागि 3 दिनको ब्रेस्ट फिडिङ काउन्सिलरको तालिम भयो। स्तनपानै सम्भव छ, स्तनपानै गराउने हो, समस्या आयो भने कहाँ जाने भन्नलाई प्रत्येक स्वास्थ्य संस्थामा एकजना स्तनपानको परामर्शदाता पनि हुनुहुन्छ। र अब सँगसँगै निरीक्षक तोकिएका निरीक्षकहरूले वर्षको 2 चोटि स्वतःस्फूर्त रूपमा र यसरी हजुरहरू जस्तो पत्रकार अथवा सरोकार निकायहरूसँग धेरै एडभोकेसी गरिसके पछाडि फार्मेसीवालाहरूसँग पनि उहाँहरूले एडभोकेसी गर्नुभएको छ। उहाँहरूले हामी आजकै दिनदेखि यसको चाहिँ बिक्री वितरण निरुत्साहन गर्नेछौँ भनेर जानुभएको छ र गर्नुभएको छ कि छैन, उहाँले कम्तीमा पनि वर्षको 2 चोटि आफ्नो टिम र सँगै प्रशासन र अरू सुरक्षाकर्मीको पनि सहयोगमा निरीक्षण गर्नुभए पछाडि यसको निरीक्षण हुन्छ र धेरैभन्दा धेरै निरीक्षणको प्रतिवेदन समितिमा पुगेपछि पक्कै पनि समितिले पनि यसको केही न केही प्रक्रियाहरू चाल्नुहुनेछ। र अघि तपाईँहरूले भन्नुभएको जस्तो सोसल मिडियामा भएकोलाई चाहिँ डाइरेक्ट त्यहाँनिर कुनै निरीक्षकले होइन कि डाइरेक्ट नै उहाँहरूले थाहा पाउनु हुन साथै अथवा उजुरी पर्न साथै उहाँहरूले आफै निरुत्साहन गराउने पनि गर्नुभएको छ।
अब यो नियमित कार्यक्रम हो कि अब यो नयाँ सरकार सँगै नयाँ कार्यक्रम लिएर आउनुभयो?
होइन, यो एकदमै नियमित कार्यक्रम हो। यो 49 सालदेखि नै चलिराखेको नियमित कार्यक्रम हो। हजुरहरू जस्तो यो प्लेटफर्ममा चाहिँ यसरी अन्तर्क्रिया गर्न चाहिँ धेरै पहिलादेखि एक दुईपल्ट भएको रहेछ र यसरी नहुन पाएको रहेछ। अहिले चाहिँ वर्षै पछि, कम्तीमा लास्ट इयर पनि गर्नुभएको थियो होला, वर्षै पछि एउटा एउटा एडभोकेसी कार्यक्रम होस् भनेर स्थानीय तहमा पनि बजेटको व्यवस्थापन भएको छ र जिल्लासम्म प्रदेश र सङ्घले पनि कम्तीमा पनि स्तनपान सप्ताहमा यो कार्यक्रमहरू चाहिँ राखिराख्नु भएको छ। यो चाहिँ नयाँ कार्यक्रम पटक्कै हुँदै होइन, यो ऐन पनि पुरानै, कार्यक्रम पनि पुरानै।
तपाईँले प्रेजेन्टेसन गर्नुभयो, एकदम भयावह डाटा छ। किन भन्दाखेरि शिक्षित आमाहरूबाट नै बच्चाहरूले आफ्नो आमाबाट दुध पिउन नपाउने, दुध पिउनबाट वञ्चित भएको अवस्थामा यसलाई चाहिँ गम्भीर रूपमा लिनुपर्छ। यस्तो एक्ट बनाएछ, यस्तो नियम कानुन फौजदारी अभियोग समेत लाउने गरी जसै सरकारले कानुन बनाएको छ, त्यो कानुन बनाउँदाखेरि पनि कतै न कतै सञ्चार क्षेत्र पनि यसबाट अलिक पछाडि परेको हो कि भन्ने भान भएको छ।
यस्तो जानकारी अरू विभिन्न रोग, विभिन्न स्वास्थ्य समस्या अथवा विभिन्न स्वास्थ्य सम्बन्धी विभिन्न कार्यक्रमहरू, विभिन्न समाचारहरूमा हामीले देख्न लेख्न पाएका छौँ। तर स्तनपान सम्बन्धी समाचार चाहिँ प्राथमिकतामा परेन कि भन्ने चाहिँ यो कक्षामा बस्दाखेरि हामीले महसुस गऱ्यौँ। तर यहाँका शिक्षित आमाहरूले पनि बुझ्नुहुन्छ, उहाँले बुझेर नै हो कि आफ्नो सन्तानलाई दुध नखुवाएर आफ्नो शरीरलाई प्राथमिकता दिनुभयो कि भन्ने पनि छ भ्रम। यो भ्रमलाई निवारण गर्न जरुरी छ। हामी कर्णाली, सुदूरपश्चिम, मध्य प्रदेश लगायतका जिल्लाहरूमा जहाँ अलि शिक्षा कम हो कि भन्ने हाम्रो भान छ, हाम्रो अहिले शिक्षा सबैतिर समान पुगिसकेको छ, तैपनि आफ्नो बच्चालाई हेर्ने, आफ्नो सन्तानलाई हेर्ने दृष्टिकोण सुदूर र कर्णालीभन्दा हामी उपत्यकामा शिक्षित अलिक शिक्षा क्षेत्रमा अलिक बढी पहुँच राख्ने व्यक्तिहरू बस्ने ठाउँ बागमती प्रदेशमा नै यस्तो अवस्था देखिनुले चाहिँ हाम्रो कलम पनि अब त्यसतर्फ चलाउनु पर्ने देखिन्छ। आगामी दिनहरूमा पनि यस्तै कार्यक्रमहरूमा हामी आउने नै छौँ। प्रत्येक कार्यक्रममा हामीले सक्ने सहयोग र प्रचार प्रसारमा कुनै कमी गरेको छैन हामीले, त्यसमा पनि हाम्रो कलम चल्ने नै छ। तपाईँले प्रेजेन्ट गर्नुभएको डाटाहरू हामीलाई उपलब्ध गराइदिनु होला हाम्रो वाट्सएप, भाइबर अथवा मेल एड्रेसमा। त्यसबाट धेरै महत्त्वपूर्ण डाटाहरू हामीले सम्प्रेषण गर्न सक्छौँ भन्दै।
विषयहरूमा हाम्रो नेसनल सिनारियो के छ, प्रोभिन्सियल सिनारियो के छ, प्रदेशको अवस्था के छ भन्ने सम्मका अवस्था र कानुनी प्रावधान सबै विषयलाई लिएर हाम्रो कल्पना म्यामले एकदमै छर्लङ्ग प्रस्तुतिकरण गरिसक्नु भएको छ। जसको कारणले गर्दा अघि हाम्रो पत्रकार महासङ्घको अध्यक्षज्यूले पनि भनिसक्नुभयो कि हामीले सबै विषयमा स्वास्थ्यका विभिन्न क्षेत्रहरूमा कलम चलाउँदै आइरहेका, न्युजहरू लेख्दै गरेका, सचेतना गर्नुपर्ने कामहरू भइरहेको, तर यो स्तनपान सम्बन्धीको काम पनि यति पुरानो एक्टलाई फेरि हामीले चाहिँ समुदायसम्म पुर्याउनुपर्छ कि भन्ने कुराहरू गर्नुभएको छ। कार्यालय प्रमुखको हिसाबले अथवा जनस्वास्थ्यको हिसाबले हाम्रो भक्तपुर पत्रकार महासङ्घ अध्यक्षज्यूलाई एकदम हार्दिक धन्यवाद, आभार प्रकट व्यक्त गर्दछु। किनभने हाम्रो अध्यक्षज्यूबाट नै यस्ता कुराहरू आइसकेपछि पक्कै पनि हामी जिल्लाभित्रको सम्पूर्ण पत्रकार मिडियाकर्मी साथीहरूबाट यसको म्यासेज जानेछ भन्ने आशा लिएका छौँ। अब यसमा हामीले जुन एक्टले भनेको कुरा र अवस्था के छ भन्ने विषयमा कल्पना म्यामले राख्नु भएपछि हामी सबैजना विद्यालय नर्सहरू पनि यसमा सरोकारका पात्रहरू हौँ। किनभनेदेखि हामीले नगरपालिका, स्थानीय स्वास्थ्य संस्था शाखाहरूबाट कार्यक्रमहरू चलाउँदै गर्दाखेरि विद्यालय नर्सहरू पनि उत्तिकै महत्त्वपूर्ण हुनुहुन्छ हाम्रो लागि। किनभनेदेखि विद्यालय भनेको एकदम धेरै समुदायका व्यक्तिको रिप्रेजेन्ट हुने स्थान हो, जसले गर्दा त्यहाँ भएका बालबालिका, त्यहाँ भएका किशोरीहरूलाई, किशोरहरूलाई, टिचरहरूलाई चाहिँ यो बिएमएस एक्ट सम्बन्धी, स्तनपान सम्बन्धी कुराहरू बारेमा ओरिएन्ट गराइयो भने हजुर हाम्रो विद्यालय नर्सहरूलाई स्तनपानको महत्त्व के छ भन्ने बारेमा पनि थाहा छ, तर एक्टको बारेमा चाहिँ धेरै कुरा हामी साँच्चै भन्ने हो भने साँच्चै हृदयमा हात राखेर कुरा गर्ने हो भनेदेखि चाहिँ यति धेरै डिटेल्समा हामीलाई थाहा थिएन होइन। किनभने म आफैले पनि मैले जबसम्म एक्ट आफैले अध्ययन गरिनँ, अध्ययन गर्नुभन्दा अगाडि अलिअलि बाहिरी सतही कुरा मात्र थाहा थियो भने बिएमएस एक्ट पढिसके पछाडि चाहिँ साँच्चै नै के रहेछ त भन्ने विषयमा स्पष्ट भएको छ। त्यसमा पनि अझ आजको अभिमुखीकरणमा कल्पना म्यामले चाहिँ एकदम सरल र सहज भाषामा हामीलाई प्र्याक्टिकल्ली के हुन्छ, कस्ता सिनारीहरू हुन्छ भन्ने कुरा जोडेर राखिदिनु भएको छ। त्यसको लागि पनि कल्पना म्यामलाई हार्दिक धन्यवाद भन्दै हाम्रो उपस्थित सम्पूर्ण पत्रकार महासङ्घको अध्यक्षज्यू लगायत सम्पूर्ण पत्रकार बन्धुहरू, त्यस्तै गरेर विद्यालय नर्सहरू, जनस्वास्थ्यका हामीले कार्यक्रम चाहिँ बाहिर बाहिर गर्ने, नगरपालिकातिर गर्ने होइन, नगरपालिका स्वास्थ्य शाखालाई अभिमुखीकरण गराउने, पत्रकारज्यूहरूलाई गराउने, विद्यालय नर्सलाई गराउने, हाम्रै जनस्वास्थ्य कार्यालयका स्टाफहरू चाहिँ यो एक्ट सम्बन्धी ओरिएन्ट हुनु भएन भने भोलि कार्यक्रम सञ्चालन गर्दै गर्दा कुनै ठाउँमा गएर बोल्नु पर्यो, कुनै ठाउँमा गएर भन्नु पर्यो, कुनै ठाउँमा अनसाइट कोचिङ गर्न जानु पर्यो, कुनै ठाउँमा कहिलेकाहीँ मोनिटरिङ गर्न जानु पर्यो भन्दै अनुगमन गर्न जानु पर्दाखेरि पनि थाहा भएन भने कार्यक्रमको प्रभावकारिता हुँदैन, यो एक्टलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न सकिँदैन भन्ने उद्देश्यका साथ आज हामीले फेरि हामी जो जो प्रत्यक्ष संलग्न हुने सरकारवालाहरू छौँ, यति हामी बसेर अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। यसको लागि कल्पना म्यामलाई हार्दिक धन्यवाद भन्दै स्वास्थ्य सेवा विभाग सङ्घीय मन्त्रालयबाट सङ्घीय स्वास्थ्य तथा खाद्य सुरक्षा अहिलेको हालको स्वास्थ्य मन्त्रालयबाट जुन यो कार्यक्रमको चाहिँ जिल्ला स्तरमै अभिमुखीकरण गराउने प्रावधान गरिदिनु भएको छ, त्यसको लागि पनि म सङ्घीय मन्त्रालयलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। किनभने हामीले यो जिल्ला स्तरमा अथवा जनस्वास्थ्य कार्यालयको बजेटमा राखिदिनु भएको थिएन भने हामीले आफ्नो जिल्लाभित्रका सम्पूर्ण सरकारवालालाई अभिमुखीकरण गर्न सक्दैनथ्यौँ। उहाँहरूले बजेटको प्रावधान राखिदिएको कारणले गर्दा, कार्यक्रम नै विनियोजन गरिदिएको कारणले गर्दा हामी यो कुरामा सक्षम भएका छौँ। र भक्तपुर जिल्लामा अब हामी चारवटै नगरपालिका र पत्रकार महाशयहरू, त्यस्तै गरेर चाहिँ विद्यालय सम्पूर्ण सरकारवाला निकायहरू मिलेर अब एकपल्ट यो बजार अनुगमनको काम पनि गर्नुपर्नेछ, जसको कारणले गर्दा हामीले यो आमाको दुधलाई महत्त्व बढाउन साथै पोषणको स्थिति पनि सुधार गर्न सकिन्छ भन्ने अपेक्षासहित आज यो कार्यक्रममा सहजीकरणको लागि आइदिनु भएकोमा कल्पना म्यामलाई हार्दिक धन्यवाद भन्दै पत्रकार महासङ्घको अध्यक्षज्यू लगायत सम्पूर्ण पत्रकारज्यूहरू र विद्यालय नर्सहरू, सम्पूर्ण जनस्वास्थ्य कार्यालयको टिम सम्पूर्णमा हार्दिक आभार प्रकट व्यक्त गर्दै अब हामी सबैजना लागेर आमाको दुधलाई प्रमोट गर्ने, प्रवर्धन गर्नको लागि लागौँ भन्ने शुभकामना बाचा गर्दै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। हस्, धन्यवाद, नमस्कार।